दोस्रो सम्बन्ध पनि सफल नभएपछि माया फापेन भन्दै भावुक भइन् गायिका चन्दा अर्याल।
अब तपाईँ चाहिँ बिहे गरेर अब बाहिर जाने कुरा थियो होइन, के भयो तपाईँको त्यो कुरा चाहिँ?
हजुर। भाग्यमा नभएको कुरा चाहिँ खोजेर नपाइँदो रहेछ होइन। मेरो भाग्यमा चाहिँ यो लभ विवाह भन्ने कुरा चाहिँ लेखेरै आएको रहेछ, फाप्दो रहेछ मलाई।
दर्शकवृन्द, लोकप्रिय लोकदोहोरी गायिका चन्दा अर्याल पुनः एकपटक आफ्ना व्यक्तिगत जीवनका कारण चर्चामा आएकी छन्। मकवानपुरमा जन्मिएकी अर्याल पछिल्लो समयकी स्थापित र प्रिय गायिकामध्ये एक हुन्। स्याउ ल्याइदेऊ कि केरा, मायाले झुक्कायो, प्रेम लगाम कान्छी जस्ता सयौं हिट गीतहरूमा आवाज भरिसकेकी उनले सङ्गीत क्षेत्रमा उल्लेखनीय स्थान बनाइसकेकी छन्। उनले झन्डै 7 वर्ष अघि प्रेम विवाह गरेकी थिइन्, तर सम्बन्ध लामो समय टिक्न सकेन। उनले श्रीमानबाट मानसिक र शारीरिक यातना सहनु परेको भन्दै सम्बन्ध विच्छेद गरेकी थिइन्। त्यसपछि साङ्गीतिक क्षेत्रमा सक्रिय हुँदै पुनः जीवनमा अगाडि बढिरहेकी अर्यालले अचानक अस्ट्रेलिया बस्ने एक युवकसँग इन्गेजमेन्ट गरेको खबर बाहिरियो। सामाजिक सञ्जाल मार्फत उनले उक्त सम्बन्ध सार्वजनिक गर्दै चाँडै विवाह हुने घोषणा समेत गरेकी थिइन्। तर हालै एक पोडकास्टमा बोल्दै गायिका अर्यालले इन्गेजमेन्टको निर्णय हतार भएको स्वीकार गरिन्। उनले भनिन्, भाग्यमा नलेखिएको कुरा चाहेर पनि पाइँदैन रहेछ। मलाई माया फापेन।
विवाहदेखि लभदेखि चाहिँ अब म धेरै टाढा छु। अब त्यही हो, सिङ्गल जिन्दगी नै बिताउँछु होला सायद।
भावुक बनेकी गायिकाले माया, प्रेम र विवाहबाट अब टाढा रहेर गीत सङ्गीतमा निरन्तरता दिने बताएकी छन्। उनका प्रशंसकहरूले यस भावुक घडीमा उनलाई साथ दिने समर्थन जनाइरहेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई गायिका चन्दा अर्याल कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।